बर्खास्त गर्यो हिजो मात्रै, के भन्नुहुन्छ सरकारलाई?
अब सरकारले चाहिँ जनभावना विपरीत पहिलो भनेको यो एकदमै अन्यायपूर्ण र स्वेच्छाचारी ढङ्गले जुन कदम गर्यो यसको चाहिँ हामीले प्रतिकार गर्ने हो र नेपाली जनताले उठी पनि सके, उठिसकेका छन् होइन, यसको प्रतिकार गर्नुपर्छ। किनभने कुलमान घिसिङको 4 महिना पदावधि बाँकी छ होइन, अनि कार्यावधि बाँकी रहँदा रहँदै सरकारले यो किसिमको चाहिँ स्वेच्छाचारी निर्णय किन गर्नु पर्यो? त्यसको स्पष्टीकरण चाहियो नि त हामीलाई। उहाँहरूलाई सहज हुने, उहाँहरूलाई चाहिँ भ्रष्टाचार गर्न सहज हुने, सघाउने व्यक्तिलाई मात्रै चाहिँ त्यहाँ राख्न मिल्छ त? कुलमान घिसिङ जस्तो सक्षम, कार्यक्षमता, कार्यदक्षता भएको व्यक्तिलाई उहाँको कार्यकाल त पूर्ण हुन दिन पर्थ्यो नि त भन्ने चाहिँ हाम्रो प्रश्न हो।
तर दिएन, निकाल्यो, अब फेरि पुनर्बहाली गरिदेला त सरकारले गर्दा त?
अब यस्तो हो, अहिले हुन त कस्तो भने चाहिँ यो सरकार, यो राज्य व्यवस्था नै जनताको कुरा सुन्ने पक्षमा छैन, जनताका मुद्दाहरू सम्बोधन गर्ने पक्षमा छैन। तर यदि जनभावनालाई कदर गर्ने हो, जनताको जनभावनालाई, जनमतलाई कदर गर्ने हो भने कुलमान घिसिङलाई पुनर्बहाली चाहिँ गर्न पर्दछ र गर्न पनि पर्छ।
अब कुलमानलाई जसरी चाहिँ नि एउटा बलिको बोक्रा बनाइएछ नि, हेर्दाखेरि चाहिँ टिआरसी र कुलमानलाई साथी हो भन्ने पनि छ।
यो कुरा चाहिँ एकदम तपाईँले चाहिँ एकदमै सान्दर्भिक कुरा गर्नुभयो, किनभने हिजो सदनमा होइन माओवादी का अध्यक्ष प्रचण्डले कुलमान घिसिङलाई हटाउने कुरा गरिरहँदाखेरि होइन त्यहाँ चाहिँ एकदमै प्रतिक्रियात्मक रूपमा चाहिँ प्रस्तुत भइराखेको थियो उहाँहरू होइन। तर हिजो चाहिँ नेपाली काङ्ग्रेस अनि एमाले र चाहिँ प्रचण्ड उहाँहरू तिनजनाको चाहिँ एउटा संयुक्त बैठकले त्यो बैठकपछि नै कुलमान घिसिङलाई चाहिँ हटाइएको हो। अझ फेरि उहाँले चाहिँ आफै चाहिँ फेसबुकमा चाहिँ एउटा सामाजिक सञ्जालमा चाहिँ होइन किन गर्यो यस्तो, सरकारले यस्तो लाचार निर्णय किन गर्यो भनेर चाहिँ उहाँले चाहिँ आफै राख्नु भएको छ। त्यो एकदमै स्पष्टसँग के देखिन्छ भने टिआरसी विधेयक होइन, त्यो सङ्क्रमण न्यायालयको जुन मुद्दा छ, विधेयक छ, त्योसँग चाहिँ कुलमान घिसिङलाई चाहिँ बलिको बोक्रा बनाइएको हो। त्यो स्पष्ट देखिन्छ।
यसमा सत्ता पक्ष प्रतिपक्ष सबैको भूमिका छ भन्ने।
यहाँ सत्ता पक्ष प्रतिपक्ष कोही पनि छैन होइन, कोही छ भने समग्र रूपमा अलग अलग सटरमा लुटतन्त्र चाहिँ होइन स्थापित गरिएको छ। काङ्ग्रेस, एमाले, कम्युनिस्टहरूको साझा जो छाता सङ्गठन छ, यिनीहरूले चाहिँ संयुक्त रूपमा गठबन्धन गरेर होइन औपचारिक वा अनौपचारिक ढङ्गले चाहिँ सत्तामा आलै पालो बस्ने र देशलाई चाहिँ लुट्ने, नेपालको राज्यकोषलाई चाहिँ दोहन गरिराख्ने, नेपाली नागरिकहरूको ढाड सेक्ने कार्यहरू चाहिँ उहाँहरूबाट भइराखेको छ।
जस्तै नियुक्त गरेका वर्तमान निर्देशक चाहिँ नि अब हेर्दाखेरि ओलीज्यूको एउटा नजिकको मान्छे, नजिकको पात्र भन्ने छ, सालो पनि भन्ने छ, कसरी हेर्नुहुन्छ यसलाई फेरि?
अनि त्यो त अब देखिरहेकै कुरा हो नि, मिडियामा पनि आइराखेको छ, तपाईँहरूले पनि जानकारी पाएकै कुरा हो। केपी ओलीको साला होइन, उहाँलाई दुई दुई पटक चाहिँ के अरे विद्युत प्राधिकरणको कार्यकारी चाहिँ नियुक्त गरियो होइन, बर्खास्त पनि गरियो। हितेन्द्रदेव शाक्य नै होइन विद्युत प्राधिकरणमा चाहिँ आउनुपर्ने कारण के त? दुई दुई पटक क्या बारम्बार, अहिलेदेखि होइन नि त, हिजोदेखि चलिरहेको क्रम हो त्यो होइन। बारम्बार केपी ओलीको सालोलाई विद्युत प्राधिकरण जिम्मा लाउनुको उद्देश्य के त? किनभने नेपालमा अहिले पनि बिचौलियाहरू थुप्रै छन् होइन, उद्योगीहरू छ, उद्योगीहरूले बिचौलिया उद्योगीहरू जो माफियाहरू छ उनीहरूले चाहिँ बक्यौता तिर्न बाँकी छ, त्यो बक्यौतालाई मिना गर्न र त्यसपछि।